अर्काको काँधमा बन्दुक राखेर पड्काउने काम चाहिँ अब भयो, अब बेसी नै भयो। अर्काको काँधमा बन्दुक राखेर पड्काएको राम्रो होइन भन्न चाहन्छु। सबैजनालाई नमस्कार गर्दै म एउटा एकदमै जटिल विषय लिएर यहाँनिर उपस्थित छु। हजुरहरूले एकदमै सुनिदिनु होस्। नभएको प्रोपगन्डा मचाउने टिमहरूलाई, एकजुट ग्रुपहरूलाई म केही आह्वान पनि गर्न चाहन्छु र केही प्रष्ट साथ तपाईहरूलाई म भन्न पनि चाहन्छु। तपाईहरूलाई म के भन्न चाहन्छु भने, म 25 अप्पर तादुङकी एक नारी हुँ, विष्णु लुइटेल। अहिले हालैमा एसकेएम सरकारले मलाई इस्ट डिस्ट्रिक्टको नारी शक्तिमा सेक्रेटरीको पोस्ट दिएर चयन गर्नुभएको छ। म एसकेएमको कार्यकर्ता हुँ र 25 अप्पर तादुङको बासिन्दा भएकोले गर्दा म एक्स जेनरल सेक्रेटरी नारी शक्ति थिएँ र म जीटी ढुङ्गेल सरज्यूको एकदमै आत्मीयता, परिवारभित्रको सम्बन्ध पनि छ र म एकदमै निष्ठता उहाँको कार्यकर्ता पनि हुँ। त्यसले गर्दा म हजुरहरूप्रति बिन्ती गर्न चाहन्छु, मेरो एक दुई शब्द तपाईहरूले सुनिदिनु होस्। अन्यायमा परेको मान्छेलाई हामी कार्यकर्ता भएपछि एकदमै बोल्नु जरुरी हुन्छ। हामीले बोल्नै पर्छ। हामी कार्यकर्ता हो, हामी जुनै पार्टीको पनि कार्यकर्ता होस्, कार्यकर्ता भएपछि हाम्रो नेतालाई जब उङ्ली उठ्छ, हामीले हाम्रो नेता, राम्रो नेता, हाम्रो नेता मात्रै होइन, हामी राम्रो नेताको लागि हामी अवश्य अगाडि बढ्नेछौँ र उहाँहरूको विचारलाई हामी यहाँ राख्नेछौँ भनेर म हजुरहरूप्रति जनाउनका लागि उपस्थित छु। कुरो के हो भने अब तपाईहरूले राम्ररी सुन्नुहोस्। कतिजनाले सुन्नुभएको छैन, तर सुन्नेहरूले पनि बुझिदिनुहोस् र सबैजनाले राम्रोसित सुनिदिनुहोस् भन्न चाहन्छु। र आज एउटा पोस्ट निकै भाइरल भएर गएको रहेछ, जुन चाहिँ 17 सिङताम खामदुङबाट एसडीएफ को पेजबाट एउटा भिडियो अपलोड भएको रहेछ। त्यो विष्णु अधिकारी भन्ने मान्छेले एउटा भिडियो बनाएर पोस्ट गरेको रहेछ। त्यो पोस्टमा चाहिँ भनेको छ, सम्माननीय प्रेमसिंह तामाङ गोलेज्यूको छोरा श्री प्रभाकर गोलेज्यूले स्वास्थ्य मन्त्रीलाई पनि थप्पड हिर्काएछ भनेर अधिकारीले भनेको हामीले सुन्यौं। र म उहाँलाई र उहाँको पछि जसले काँधमा बन्दुक राखेर पड्काउनु हुँदैछ, तपाईहरूको एउटा यस्तो नराम्रो विचार लिएर निस्किनु भएको ग्रुपलाई म भन्न चाहन्छु, कसैले पनि राम्रो विचार भएको मान्छेलाई, राम्रो मन भएको मान्छेलाई, असल नेतृत्व गर्दै गरेको मान्छेलाई कसैले पनि केही भनेर पनि तपाईहरूले पछाडि हटाउनु सक्नु हुँदैन। जसले राम्रो काम गर्छ उहाँलाई ईश्वरले साथ दिनुहुन्छ। जसले राम्रो काम गर्छ उहाँलाई प्रभुले साथ दिनुहुन्छ, उहाँलाई जनताले साथ दिन्छन्, उहाँलाई सरकारले साथ दिएको हुन्छ, उहाँलाई हरेक चिजले, प्रकृतिले साथ दिएको हुन्छ, उहाँलाई हरेक चिजले साथ दिएको हुन्छ। तर आज तपाईहरूले यो नराम्रो एलिगेसन लाउनु हुँदै रहेछ कि हाम्रो प्रभाकर गोलेज्यूले थप्पड हिर्काउनु भयो भनेर नराम्रो उहाँको माथि एउटा एलिगेसन लागेको रहेछ। त्यो एलिगेसनको लागि म यहाँबाट एकदमै तपाईहरूको जुन ग्रुप छ, तपाईहरू एउटा पार्टीको, तपाईहरू यति साह्रो 25 वर्ष भएको पार्टी, तपाईँहरू यति साह्रो खडुस भनौँ न, तपाईँहरूलाई भन्नै पर्दा तपाईँहरू एकदमै छिपिएको पार्टी, तपाईँहरूले एकदमै छिपिएको दिमाग भएको मान्छेले पनि यति साह्रो नराम्रो काँधमा बन्दुक राखेर एउटा छेत्री बाहुनमा एउटा मात्ने मान्छे जसको आघि पछि कोही पनि छैन, जसलाई बुढीले पिटेर घरबाट निकालिएको मान्छे, त्यसलाई तपाईँहरूले त्यो विष्णु अधिकारीलाई त तपाईँहरूले एउटा जग्गा दिएर राख्नुपर्ने मान्छे हो, जसले चाहिँ बुढीले पिटेर पनि उसलाई घरबाट निकालेको छ। त्यस्तो मान्छेलाई तपाईँहरूले 200-300 रुपियाँको रक्सी दिएर तपाईँहरूले मताएर एउटा 32वटा कन्स्टिट्युन्सीमा नै एउटा एकदमै कतै पनि दाग नलागेको मान्छे, यति साह्रो निष्ठासित काम गर्ने मान्छेलाई तपाईँहरूले आजको दिनमा सरकारसित अलिक टाढा बनाउनलाई, प्रेमसिंह गोले तामाङ ज्यूसित, सम्माननीय मुख्यमन्त्री ज्यूसित टाढा बनाउनलाई तपाईँहरूले बीचमा भाँड हाल्नु हुँदैछ। त्यो एकदमै नराम्रो, साह्रै नराम्रो तपाईँहरूले गर्नुहुँदैछ। जसले यसो गर्नुहुँदैछ तपाईँहरू त जिन्दगीमा पनि तपाईँहरू अगाडि बढ्नु सक्नु हुँदैन। यति साह्रो राम्रो मान्छेहरूलाई तपाईँहरूले काम गर्न दिनुहोस्। जनतालाई जसले राम्रो गर्छ, जुनै पार्टीको होस्, जनतालाई जसले राम्रो गर्छ त्यसलाई, जनतालाई जसले सेवा गर्छ, गरिब दुखीलाई घर घर गएर हेरचाह जसले गर्छ, जुनै फिल्डमा होस्, उहाँ स्वास्थ्य मन्त्री हुनुहुन्छ तर स्वास्थ्य विभागलाई मात्रै उहाँले हेर्नु भएको छैन, हरेक फिल्डमा उहाँ गएर गरिब दुखीलाई, इम्प्लोइज नहुनेलाई कसरी इम्प्लोइज दिनुपर्ने, युथहरूलाई कसरी उँभो लाउनु पर्ने। अहिले हालैमा हेर्नु हुँदैछ तपाईँहरूले, हाम्रो लोसङ नामसुङको फुटबल हुँदैछ, त्यो कसले गर्दा हो, किन भइरहेको छ फुटबल? अब जाडो महिना आउँदैछ, सबै नानीहरूको विन्टर भ्याकेसन हुँदैछ, सबै नानीहरू बिग्रिने डर हुन्छ, यङ अवस्थामा कहाँ जाउँ के गरौँ भड्किने डर हुन्छ। त्यसले गर्दा लोसुङ नामसुङ फुटबल कप राखेर सबै युथलाई त्यहाँनिर एकजुट बनाएर, नारी चेलीलाई एकजुट बनाएर सबैजनालाई फुटबल खेलाएर उहाँले एकदमै स्पोर्ट्समा रुचि राख्ने, स्पोर्ट्समा नआउने मान्छेलाई पनि आउँ आउँ लाग्ने बनाएर खेलाएर उहाँले प्रोत्साहन दिएर राम्रो गरिरहनु भएको छ। तर तपाईँहरूले यहाँनिर भन्नुहुँदैछ कि स्वास्थ्य मन्त्रीलाई थप्पड किन दिन्छ, थप्पड कसले दिन्छ थप्पड? तपाईँहरूले बीचमा तपाईँहरू जस्तो सोच भएको व्यक्ति अपोजिसनमा जिन्दगीमा पनि नपरोस्। अपोजिसन हुनुपर्छ, अपोजिसन बिना काम चल्दैन। सरकार अपोजिसन छ भने राम्रो सरकार हुन्छ भनेर हामीले सोच्थ्यौँ, तर अपोजिसन यति साह्रो खतम अपोजिसन हाम्रो परिदिएको छ सिक्किमको अपोजिसन। सिक्किममा अपोजिसन राम्रो खालके अपोजिसन हुनु पर्यो। जुन काम गर्नुपर्ने छ तपाईँहरूले काम देखाइदिनु पर्नेमा घिनलाग्दो मसिनो नानीहरूको जस्तो बेहोरा देखाएर, थर्ड क्लास मान्छेको जस्तो बेहोरा देखाएर एउटा मान्छेलाई मत्तु बनाएर रक्सी खुवाएको त्यो दिमाग बिग्रेको मान्छेलाई उसले डिप्रेसनको दबाई खाँदैछ, एन्जाइटीको दबाई खाँदैछ, त्यो मर्नु आँटेको एउटा व्यक्तिलाई टिपेर त्यस्तो घिनलाग्दो। अब तपाईँहरूकोमा मान्छे पनि सकिएछ भनेर बुझ्नुपर्छ हामीले। किन भन्दा तपाईँहरूकोमा मान्छे थियो भने त एउटा राम्रो मान्छेले राम्रो कुरा गर्थ्यो होला। मान्छे सकिएछ तपाईँहरूकोमा र एउटा घरबाट बुढीले पिटेर निकालेको व्यक्तिलाई तपाईँहरूले चाहिँ बोल्नु लगाइरहेको छ। तपाईँहरूले त्यो बिचमा यस्तो नराम्रो प्रोपागान्डा फैलाएर चाहिँ तपाईँहरू आराम साथ बस्नु सोच्नु भएको होला। तपाईँहरूले नसोच्नुहोस्। हामी चाहिँ सरकारले हामीलाई प्यारो गरेको 25 अपर तादुङलाई कहाँदेखि कहाँसम्म पुराको नेतालाई तपाईँहरूले चाहिँ यस्तो घिनलाग्दो प्रोपागन्डामा यस्तो घिनलाग्दो एलिगेसन लगाएर सीएम साहबको छोरासित नराम्रो बनाएर सीएम सरसित टाढा हुनुको लागि तपाईँहरूलाई सीएम सरले माया गर्नुहुन्छ भनेर तपाईँहरू कतिजना व्यक्तिलाई थाहा भएर चाहिँ तपाईँहरूलाई रिस उठेको। त्यो रिस तपाईँहरूले आफ्नै पैतालामा कुल्चेर राख्नुहोस्। त्यहाँदेखि तपाईँहरू आफ्नै बाटोमा आफ्नै दिशातर्फ लाग्नुहोस्। अर्काले काम गरेको देखेर आरिस नगर्नुहोस्। तपाईँहरूले सिक्नुहोस् उहाँकोबाट, जीटी ढुङ्गेल सरकोबाट काम सिक्नुहोस्। तपाईँहरूले कस्तो हुनुहुन्छ, कसरी काम गर्नुपर्ने। यतिको उमेरमा पनि उहाँले यति साह्रो बेसी हामी उहाँको पछि पछि हिँड्दा हामीलाई सास बढ्छ, हामी उहाँभन्दा कति उमेर कान्छो हो, तर उहाँ यति साह्रो स्पिड हिँडेर काम गर्नुहुन्छ। 6 बजी बिमारी हेर्नु पुग्नुहुन्छ, हामी 6 बजी ओछ्यानमा, तपाईँहरू त झन् 6 बजी ओछ्यानमा हुन्छ होला, हामी पनि ओछ्यानमा हुन्छौँ, तर उहाँ बस्ती बस्ती पुगेर मान्छेलाई हेरिरहनु भएको हुन्छ। त्यस्तो मान्छेलाई तपाईँहरूले आज एलिगेसन लाउनु हुँदैछ र तपाईँहरूले प्रभाकर गोले सरलाई जे भन्नुहुँदैछ, उहाँ जस्तो नरम व्यक्ति सीएम साहबको छोरा भएर पनि उहाँले सिक्किमको गरिब दुखीलाई यति साह्रो राम्ररी हेर्नुहुन्छ। जनकल्याण प्रकोष्ठको तर्फबाट उहाँले यति हजारजना व्यक्तिलाई जाति बनाइसक्नु भएको छ, यति हजारजना व्यक्तिलाई राम्रोसित उहाँले जाति बनाएर घर फर्काइसक्नु भएको छ। अन्त तपाईँहरूलाई त्यो आरिस लागेर अहिले दुईजना सरहरूको बिचमा फ्र्याक्सन ल्याउने काम तपाईँहरूले गरेर एकदमै गल्ती गर्नु भएको छ। जसले गर्नु भएको छ यो हामीलाई सबै थाहा छ, जसले गरेको। तपाईँहरूको त्यो एकजुट व्यक्ति चाहिँ, एकजुट मान्छे चाहिँ यति साह्रो घिनलाग्दो सोचाइ भएको मान्छे छ। त्यो सोचाइ भएको मान्छे तपाईँहरू जिन्दगीमा उँभो लाग्नु पनि सक्दैन र अर्कालाई उँभो लाग्नु नदिने मान्छेहरू चाहिँ अर्काको काँधमा, एउटा मतुको काँधमा बन्दुक राखेर पड्काइरहनु भएको छ। र यो तपाईँहरूलाई म यहाँबाट के भन्न चाहन्छु भने म एकदमै त्यो विष्णु अधिकारीलाई यो विषयमा एकदम घोर भर्सना गर्न चाहन्छु र यति अपिल गर्न चाहन्छु कि हाम्रो सरकारले जसरी हुन्छ त्यो व्यक्तिलाई पक्रेर उसको पछाडि को छ, त्यो व्यक्ति त एउटा निशान मात्रै हो, त्यस निशाना बनाएको मात्रै हो उसलाई, उसको पछाडि भएको व्यक्तिलाई चाहिँ एकदमै पक्रेर एरेस्ट गरेर चाहिँ उहाँलाई कानुन कारबाही गरिदिया जाओस् भनेर म भन्न चाहन्छु। यति भन्दै तपाईँहरू पनि होसियार बस्नुहोस्, यस्तो नराम्रो सोच भएको व्यक्तिहरूसित एकदमै टाढा बस्नुहोस् भन्न चाहन्छु। यस्तो पार्टीको मान्छेले पार्टी त के पार्टी उँभो लाग्नु पनि दिँदैन र यसले चाहिँ हरेक त्यो एक बोरा आलुमा एउटा आलु कुहियो भने सबै बिगार्छ भन्छ। यो आलु, त्यो कुहिएको आलुलाई चाहिँ जडैसित निकालेर एकदमै फ्याँक्नुपर्छ भनेर म यहाँबाट तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। धन्यवाद।